दैलेखको दुल्लु नगरपालिकाको वडा नम्बर 3 मा सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रमप्रति युवाहरूले असन्तुष्टि व्यक्त गरेका छन्। नगरपालिकाको 3 नम्बर ओडामा काम गरिरहेका युवाहरूले आफूहरूलाई दैनिक 550 का दरले ज्याला तोकिए पनि उक्त ज्याला नपाएको, एक महिनाका लागि भनेर 15 दिन मात्र काम दिएको र कामदारका लागि आवश्यक ड्रेस तथा औजारहरू समेत उपलब्ध नगराइएको भन्दै असन्तुष्टि जनाएका हुन्।
रोजगारीको बरु सर्टिफिकेट दिए भए राम्रो हुन्थ्यो। अब 15 दिने रोजगारीको।
ड्रेस अन्ति त मिलेकै छ, यो हाम्रोमा मिलेको छैन, किन मिलेन भने हामीले भनिरहेका छौँ, पटक पटक भनिरहेका छौँ।
काम गरेर कसरी पुग्ने भयो त हामीलाई? काम त अलि हुनु पर्यो नि, जो रोजगार हुन्।
15 दिनको कामले त पुग्दा त केही पनि पुग्दैन। हामीलाई 15 वर्षको काम भए त सजिलो हुन्थ्यो, घरमै बसिन्थ्यो, खाइन्थ्यो।
नगरपालिकाको वडा नम्बर 3 मा सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रमका अगुवा मणिराम जैसीले स्थानीय तहबाट विभेद गरी झारो टार्ने काम मात्रै भएको आरोप लगाउनु भएको छ।
रुखा सुखा खाएर आफ्नै गाउँघरमा रोडहरू बनाउन्, रोजगारी पाउन् भन्ने हामी यो सरकारले ल्याएकोमा हामी खुसी छौँ। तर यो पटक पटक पिच हुने, रोडहरू गराबिल गरेर पिच गर्ने, छिटै गर्ने भन्ने थियो। यो
यता वडा नम्बर 3 का अध्यक्ष कलम बहादुर खनालले पनि नगरपालिकामा राजनीतिक खिचातानीका कारण कामदारहरूका लागि आवश्यक बन्दोबस्त मिलाउन नसकिएको स्वीकार्नु भएको छ।
काम गरिरहेका छौँ र यसलाई दिगोपन राख्नको लागि नेपाल सरकारसँग पनि हामी अनुरोध गर्छौँ र यो भारतमा जाने जुन बेरोजगारी समस्या हो नेपालमा।
प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि राजनीति हावी भएको स्थानीयहरूको आरोप छ।